नेपाल धितोपत्र बोर्ड सेभेनले मार्जिन ट्रेडिङलाई औपचारिक रूपमा अनुमति दिएको छ। यस व्यवस्था अनुसार लगानीकर्ताले अब कुल लगानीको एक भाग मात्र भुक्तानी गरेर बाँकी रकम स्टक ब्रोकर मार्फत लोन लिएर सेयर खरिद गर्न सक्नेछन्। नयाँ व्यवस्था अनुसार लगानीकर्ताले कम्तीमा 30% रकम आफैले राख्नुपर्नेछ भने बाँकी रकम ब्रोकरले लोनको रूपमा उपलब्ध गराउनेछ। साथै लगानीकर्ताले आफ्नो खातामा कम्तीमा 20% मूल्य कायम राख्नुपर्नेछ। यदि सेयरको मूल्य घटेर यो सीमाभन्दा तल झरेमा ब्रोकरले मार्जिन कल मार्फत थप रकम माग गर्नेछ र अझै घटेर 15% पुगेमा ब्रोकरले लोन असुल गर्न सेयर बिक्री गर्न सक्ने व्यवस्था गरिएको छ। यो सुविधा सबै कम्पनीमा लागू हुने छैन। कम्तीमा 2 वर्षदेखि सूचीकृत, पछिल्ला 3 वर्षमध्ये 2 वर्ष नाफामा रहेका तथा कम्तीमा 25 लाख किता सार्वजनिक सेयर भएका कम्पनीहरूमा मात्र मार्जिन ट्रेडिङ गर्न पाइनेछ। यसका साथै यस्तो सेवा दिने ब्रोकरेज कम्पनीहरूसँग न्यूनतम 20 करोड रुपियाँ पुँजी हुनुपर्नेछ र नेपाल स्टक एक्सचेन्ज नेप्से तथा नेपाल राष्ट्र बैङ्कबाट अनुमति लिनुपर्नेछ। यस व्यवस्थाले लगानीकर्तालाई थप बाइङ पावर प्रदान गर्दै बजार गतिविधि बढाउने अपेक्षा गरिएको छ, तर सेयर मूल्य घटेमा छिटो घाटा हुन सक्ने जोखिम पनि रहिरहनेछ।